From Mimacha. सी भए बिहानै उठ्दा त भोक पो लाग्दो रहेछ है। दिनुहोस्। बुनु भएर रोशन दाजुलाई पनि धेरै सपोर्ट मिलेको छ, असाध्यै खुसी। कस्तो एक्साइटेड भइसकेँ कि अनबक्स गर्नुको लागि, तर अहिले बिहानै होस् भनेर एकछिन यहाँ कहिले भन्छु क्या, म पनि त्यस्तो सेल्फिस वेमा सोच्ने भएको भए आफ्नो लागि त म बोक्नु सक्दिनँ, सक्दिनँ। I was a very neat and tidy student, जे भए पनि फटाइ नै भए पनि। Have a good day, Sunny. सेवा, नमस्ते सबैजनालाई। Good morning and welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी Sirlang Rani. New day, new vlog. Back again with the new vlog. Hello, what's up? Oh, no, no, no. मेरो भिडियो नै अफ गरिदियो होइन। यहाँ बस, चुप्प लागेर बस त्यहाँ एकछिन बस न, बस। Sit, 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 sit. हे पुच्छर हल्लाउँदै खाली खुट्टा हिँड्ने को हो? म हो मुमिन, मुमिन। एकछिन ल, म भ्लग गर्छु, मलाई डिस्टर्ब नगर। हस् हस्, एकछिन न। आज त म कस्तो छिटो उठेको छु नि। हिजो होइन, म बेडमा गएँ 11तिर होला होला होइन। अनि त्यस पछाडि त्यो भनेको मेरो लागि छिटो हो होइन। अनि मम्मीलाई पनि भनेको थिएँ म छिटै सुत्छु भनेर। अनि छिटो सुत्ने भन्दै थियो त भनेको, अनि छिटो सुत्ने भनेको मेरो लागि त 12 बजे अगाडि पो हो त हेर्नु भन्दै भने। त्यसो गएँ अनि सुत्ने ट्राई गरेँ पुरा। अब त्यो ढिलो सुत्ने बानी छ नि त है। त्यस पछाडि यता पल्टिन्छु हुँदैन, उता पल्टिन्छु हुँदैन, 11:30हरू भइसकेको थियो। अन्त त्यस पछाडि त्यो रेनवाला साउन्ड हुन्छ नि, त्यो सुने कानमा लगाएँ। आइ अब याद छ कि अब आफूलाई त म त्यो माइन्डमा अलरेडी छ नि त होइन, यो चाहिँ रियल होइन है, यो जस्ट अब भिडियो सुनिरहेको छु भनेर त्यो वाला फिलै भएन क्या। त्यसो चाहिँ एयरपोर्ट साइड लगाइदिएर चाहिँ अनि सुतेँ, सुत्ने ट्राई गरेँ। बिहान टक्क बिउजेको त 5:30 भइरहेको थियो। यस्तो डेन्जर पानी परिरहेको थियो, यस्तो डेन्जर पानी परिरहेको थियो कि झ्यालस्याल खुल्लै थियो, झ्यालस्याल बन्द गरेर सुतेँ। क्या हेभी पानी परिरहेको थियो, कस्तो मजा आयो है। अनि मैले हिजै भनेको थिएँ हजुरहरूलाई आज छिटो जानुपर्छ भनेर हो। अनि त्यो आज छिटो उठ्नुपर्छ भनेर म छिटो उठेँ। ड्राइभर दाइको कल आइसक्यो। मलाई एल्सा नानाले पटहरू पठाइदिँदै हुन्छ। म चाहिँ एल्सा नानाको चाहिँ पहिला सानैदेखि एकदम एप्रिसिएट गर्ने क्या, अब त अहिले आफै बुढो भइसक्यो। जब उहाँको म्युजिक भिडियो थियो नि, गीत थियो नि, लैजाऊ घुमाउन मलाई ठमेल बजार भन्ने, त्यहीँदेखि मलाई क्या मन पर्थ्यो क्या। अनि she seems very cute, अन्त कस्तो स्विट लाग्छ है। अनि त्यही मैले हिजोदेखि भनिराखेको थिएँ। अनि नानाले चाहिँ पटहरू पठाइदिनु भएको छ। अब के कस्तो छ हेरौँ रियलमा चाहिँ होइन। त्यस पछाडि म हजुरहरूलाई रिभ्यू दिन्छु। कस्तो राम्रो राम्रो उयोमा त पेजमा त म त कन्फ्युज भएर कति जुन हेऱ्यो त्यही राम्रो, जुन हेऱ्यो त्यही राम्रो क्या। अनि त्यस पछाडि त्यो पटहरू त ए धेर बोल्यो हौ, होस् जाउँ बाबा। ला बाबाले त लगिदिनु हुन्न ल, जुकै पुऱ्याइदिनुहुन्छ पेट्रोल नभएको बेलामा। पेट्रोलहरू क्या उयो भएको छ, पुऱ्याइदिनु न बाबा सुइँ गएर होइन। यो डन्डीफोर त हट्नुपर्छ यार। It's not even pimple, it's डन्डीफोर। फोर डन्डी टू चाहिँ भएको छ कि, डन्डी टू भएको छ, अब डन्डी फोर आउनु भएको छ। तर कस्तो मजा आउँछ पो त बिहान छिटो उठ्दाखेरि। Thank you for sunshine, thank you for rain, thank you for joy, thank you for pain. It's a beautiful day, yeah, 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 yeah. It's a beautiful day, yeah, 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 yeah. के भयो?
लसुन हो, पानी परेर डुब्यो अब।
पानीले त ला भर्खर सफारी गयो है बाबा। हजुर पनि काममा जानुहुन्न होला नि त होइन, त्यता त्यतै ठिकै छ त। Let's go. अझ जुकेमा आउनु भनेर भनेको छु। त्यो ड्राइभर दाइले अलिकति अगाडि नै आउने भनेर भन्नुहुँदै थियो। क्या टाइमिङ रहेछ, 8 बजे आउँछु भनेको थियो। भोक पनि लाग्यो। Let's go. बिहान पानी परेर क्लियर भइरहेको होला वेदर, लाइक यताउता सराउन्डिङ पनि। कि गाइज, म चाहिँ यहाँ जुकेमा आएर पर्खिरहेको छु हो। ब्लू कलरको बस थियो, अब उहाँ बस्ने ठाउँ छ। ब्लू कलरको बस थियो, उहाँ बस्ने ठाउँ छ, बसेर पर्खिन्छु त्यो बसलाई।
सुरुङ्गा नै जाने भनेको थियो कि फेरि होस्। ला, तिनचोटि कल आइसकेछ। ला ला, मार्यो, गइसक्यो क्या हौ। ओए, तिनचोटि कल आइसकेको थिएछ। मेरो फोन सधैँ साइलेन्टमा हुन्छ कि फेरि। दाइ कहाँ हुनुहुन्छ? बहिनी हजुर? होइन, साइलेन्टमा थियो दाजु। कहाँ हुनुहुन्छ? ए, म यहीँ छु, अलरेडी बाटोमा आएर उभिरहेको छु, कालो टी सर्ट ग्रे कलरको सुरुवाल लगाएर। हजुर, हस् हस्, ठ्याक्क म यहीँ गेट बाटोमै छु। हस्, ओके, ब्लू कलरको छ नि। हस्, हुन्छ, हस्। अम्बो, मेरो फोन सधैँ साइलेन्टमा हुन्छ क्या, कसम भनेको। अनि म मेरो फोनमा कसैको कलै आउँदैन क्या। यो मेरो फोनमा अब कामको कुराहरू यताउता आयो भने अर्को नम्बरमा आउँछ, अनि यो मेरो नम्बरमा कसैको कल आउँदैन। अनि इनकेस कलहरू आइहाल्यो भने, लाइक यो त उतैबाट दिनुभएर, यही नम्बर दिनुभएर यसमा आएको कि। इनकेस कलहरू आइहाल्यो भने पनि मेरो आफ्नै मान्छेहरू, चिनेकै मान्छेहरू, मेरै साथी सर्कलहरूले गरिरहेको हुन्छ नि, मैले कल ब्याक गर्नुपर्छ क्या सधैँ पनि। उनीहरूले कल गर्दा कहिले पनि रिसिभ गर्दिनँ, कहिले पनि रिसिभ गर्दिनँ। अनि कि त अनलाइन हुनु पऱ्यो कि त लाइक अनलाइन कल गर्नु पऱ्यो। इन्स्टाहरूतिर चाहिँ एनी टाइम हुन्छ, किन भन्दाखेरि अर्को फोन यसमा सिम छैन नि त, यो फोन चाहिँ मसँगै हुन्छ क्या। अनि सबैलाई थाहा छ कि नम्बरमा भन्दा पनि बरु अनलाइन कल गऱ्यो भने चाहिँ यसले रिसिभ गर्छ भनेर के। अनि अब आइपुग्न आँट्यो मेरो सामान। Yeah, I'm so excited. तर म कस्तो लाइक प्रे पनि गर्दैछु कि गड केही नहोस् है, केही नहोस् है भनेर। म अघि के भन्दै थिएँ भन्दाखेरि अब यो अरू कुरियरहरूबाट चाहिँ पठाउनु मिल्दैन क्या, अन्त त्यो पटहरू हो नि त, अनि फुट्यो ओऱ्यो यताउता भयो भने। सो उहाँहरूले चाहिँ बसबाट पठाउनु हुँदो रहेछ। तर त्यो राम्रो हो नि, अरू सामानहरू त अब कुरियरवाला अर्को उयोहरू त अब कस्तो कस्तो सामान हुन्छ यताउता है। आयो आयो बस, ऊ पर आयो, देखेँ, ऊ पर बस आउँदैछ। अब यो बस रोक्छ होला साइडमा। हेलो भन्दैछु म, रोक्नुभयो साइडमा। हाई, यहाँ हजुर मेरो सामान। नमस्ते, एसी रहेछ नि त। ला, कसरी भएर आइपुग्यो होला नि। ए ऊ ये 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 ये, it's from Mimacha. दुईटा छ है। Thank you, धन्यवाद। अम्बो, यो त हेभी रहेछ पुरा। यो उयो लगाइदिनुहोस् न। वाउ, मेरो नयाँ फ्लावर पट। कस्तो गह्रौँ छ। It's a beautiful day. ऊ समाउनु त, उयो गर्नु त, उचाल्नु त। मम्मीले सक्नु पनि हुँदैन होला, गह्रौँ छ, गह्रौँ छ। म त खुसी भएँ। बिहानै उठ्दा त भोक पो लाग्दो रहेछ है। दिनुहोस्।
चिया खाइ मैले भरे।
Thank you.
ला, आज त छिटो उठ्ने भयो।
ला, सक्यो। तर म बिहानै चिया खान्न पनि।
राखिदिएको त त्यति खाँदैन नानाले।
खान्दिनँ पनि। मैले टुथपेस्ट चाहिँ लिएर आएको थिएँ, किन भन्दाखेरि अघि ब्रस गर्दा मैले यति त्यो टुथपेस्टले ब्रस गरेको, त्यो यस्तो बेटारेर हुँदैन, त्यस्तो बेटा कचाकुचुक पारेर निकालेको हौ। कस्तो भन्नु पनि पर्छ नि हौ, टुथपेस्ट सकेको छ भन्ने हिजो, तर मैले देख्नु त देख्दै थिएँ।
अनि दोकानमा आमा यो गरौँ न त।
ओभर गरौँ छ।
बिर्सेछ अब त्यो मगाउने बेला भयो।
बिस्तारै गाइस, यहाँ राखिदिन्छु। कस्तो एक्साइटेड भइसक्यो कि अनबक्स गर्नुको लागि, तर अहिले बिहानै होस् भनेर एकछिन यहाँ होस्। अनि माथि रुम पनि मैले बिहान जराक जुरुक उठेर त्यत्तिकै छ नि त कि, त्यही भएर। यो त अझै हेभी छ। This is more heavier. के बिटरुट खानुभएको हो?
ओइ, खोल्न अब यो तन्काएर म उयो गर्छु।
अह, अहिले होइन त, अहिले होइन क्या। किन अत्तालिनु भएको हजुर चाहिँ?
म यहाँ पूजा लाउनु।
पूजा यता यता लाउनु न अन्त।
गरम गरम खान, खान्छु भनेर।
फुट्ने सामान चापा सुरुङ्गा ला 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 ला। हेलो, ओठमा चाहिँ के लगाउनु भएको यता त?
Lip balm.
हँ?
Lip balm.
Lip balm. अनि कि गाइज, मलाई हिजो के भन्छ, मैले भ्लग अब हिजोको हिजै थियो नि त नि, अनि त्यही भएर चाहिँ यहाँ मैले सानी त ट्यान हुनुपर्छ भन्दाखेरि सानी बेबीहरूको पनि सनस्क्रिन पाउँछ अरे, त्यो पाउँछ कि पाउँदैन, कता पाउँछ मलाई कमेन्टमा भनिदिनुहोस् न ल। नत्र भने चाहिँ सनस्क्रिन लगाएर जाने हस्। बेबीहरूको पाउँछ। यो अलिकति माथि गर्नुहोस्, मलाई यो यसरी टाईहरू झुन्डाएर लगाएको यताउति मन पर्दैन। टक्क यहाँ झन् यो बटन खुलेको त मन नै पर्दैन। म त स्कुलमा कहिले पनि गरिनँ हौ, क्या हिरोइन हुँदै सबजना यहाँ तल बटन खोलेर टाई यहाँ तल झुन्डाएर, मलाई कहिले पनि मन पर्दैन त्यस्तो। I was a very neat and tidy student, जे भए पनि फटाइ नै भए पनि। Have a good day सानी। आज त सानी स्कुल जानुभन्दा अगाडि म उठेँ नि त है, अरू बेला त कहिले पनि भेट्दिनँ थिएँ है। Okay bye.
Bye Nana.
लु अब चाहिँ बेड मिलाउनु पर्छ, बेड मिलाउनु पर्छ। यो क्या मलाई यस्तो हुन्छ नि, यो खासमा दिउँसो यहीँ भइरहेको मलाई मन पनि पर्दैन एक त होइन, अन्त अर्को चाहिँ के भयो भन्दाखेरि फेरि निकाल्नै पर्छ क्या मिलाउनुको लागि। सो के गर्नु, आज निकालेर राखिदिन्छु ल। भुइँ मच्छर त यस्तो आउनु थालेको छ गर्मी लागेर है, क्या गाह्रो भइदिन्छ। यो हेर्नु न, मेरो पिलो एउटा यता छ एउटा उता छ नि, किन थाहा छ? त्यो राति छटपटेर जब म छटपटिन्छु तब चाहिँ म एकदम मेरो यो ला पिलोको साइड चाहिँ चेन्ज गर्छु क्या, यता गर्दा हुँदैन उता गर्दा हुँदैन भने चाहिँ म त्यसरी गर्छु। अनि दुवैपट्टि फर्केर सुतेको हो क्या म चाहिँ खासमा। यसलाई चाहिँ यहाँ राखिदिनु पर्यो। मम्मीले अस्ति चेन्ज गर्नुभएको रहेछ, अहिले चेन्ज गर्नु पर्दैन। पिलो कभर एउटा छ, उयो एउटा छ। नाथे उमेर। राति यहाँ युट्युबमा म यही सुन्दै थिएँ। ए ब्लुटुथ उयो कनेक्ट भएछ नि त, मेरो युट्युबमा यही छ। पुरा निन्द्रा लाग्छ होला भनेर। ने sorry, it didn't work out for me. किन भन्दाखेरि मलाई थाहा थियो यो real. It's all about mind game के त्यो अब माइन्डमा जसरी सोचिरहेको हुन्छ त्यसरी नै पनि हो, तर मलाई चाहिँ अलिकति त्यो रियलै चाहिन्छ क्या। Real real real. Sizzling रोहिणीले आज चाहिँ दुईवटा भ्लग बनाउनु पर्नेछ। यो बनाएर ओरेर यताउता सबै के के हुन्छ त्यो गरेर भरे पनि गर्नुपर्नेछ, किन भन्दाखेरि सिजलिङ रोहिणीसँग एक्स्ट्रा भ्लग नै छैन, तर म जसरी पनि गर्छु। नाथे उमेर जाँदो रहेछ, किन होला यता र उता कुदेको कुनी। गाइज यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मेरो पार्सल हेर्नुको लागि यहाँ पर्खिनु भएको अरे मान्छेहरू।
लुगा धुनु छोडी छोडी बसेको छु।
अघिदेखि छिटो गर न हौ, यहाँ मलाई हेर्नु हतार भइसक्यो भनेर भौ।
म हेरिरहन्छु नि त उसको मोबाइलमा पनि वाट्सएप।
एल्सा नानाको कति क्युट हुनुहुन्छ नि।
अब अँ, कस्तो राम्रो राम्रो राख्छ गमलाहरू।
कहीँ जाँदैनस् नि?
अँ कति राम्रो राम्रो। हजुर प्राइस पनि म राम्रो राम्रो नै हुन्छ।
तर हाम्रो प्राइस पनि राम्रो हुन्छ, त्यो चाहिँ हाम्रो घरमा राख्ने खालको होइन नि त, अलि राम्रो घरमा राख्ने खालको।
कहाँ होइन, राख्दा हुन्छ, त्यस्तो हुँदैन, आफूले जहाँ पनि राखे राम्रो बनाएर राख्यो भने भइहाल्छ नि।
कति राम्रो राम्रो आयो।
कस्तो कपवाला पो छ है।
कति धेरै छ किन?
कहीँ जाँदैनस् नि? अब म कृषिमा जाने, गाडीमा सामान आउँछ होला, त्यो पैसा दिइराख्छु उ गरेर।
ओ my God, म 2 बजीतिर त क्लास जान्छु होला डान्सको अशरफकोमा।
जान थालेको
होइन के अरे के भनेर हौ त्यहाँ जानुपर्ने छ।
ए भने अब गइहाल्छ भने क्युआर गरिदिनु पऱ्यो होला नि।
भइहाल्यो त अन्त, क्युआर गरिदिए त अन्त।
लामो खालको
अनबक्सिङ मेरो पर्स
यो केले ल्याइदियो यो
गाडीले बसमा
फुट्ने सामान सबै त लेखेर।
मेरो पार्सल खै देख्दैछ कि छैन हौ म।
पट्री पट्री मिमाछा पट्री।
मिमाछा पट्री। Unboxing my parcel. This is from Mimacha Pottery. Mimacha छा भनेको चाहिँ अब हाम्रो राई भाषामा चाहिँ बच्चालाई छा भन्छ होइन, नानीहरूलाई मिमाछा। मिमाछाको पाछा पनि हुनसक्छ है,
अब त्यही नानीलाई, त्यही बहिनीलाई सोध्नु पर्यो।
पाछामा छालाएको हुन्छ।
अँ, पाछा होला उहाँको, त्यही भएरै राख्नु भएको होला।
ए, कति ढिलो खोलेको हौ।
ए, उहाँलाई हतार भएको हेर्नु न।
अघि म आउनु बित्तिकै झनै खोलेको नि।
नहेर्नु है, एकछिन नहेर्नु है।
ततैबाट आएको तिमी न, म निकाल्छु।
ए, मलाई त थाहा छ नि त अन्त। एकछिन न।
ओ my.
ए, एकछिन न।
ए, नदेखि हेर्नु हामीलाई।
ए, एकछिन है।
यत्रो बेर पर्खेर बसेको के लास्टमा हेरेको मजा नै आउँदैन नि।
अनि त।
एकछिन पर्खनु न, दुवैवटा सँगै उयो गर्नु भने। अब हजुरहरूको रियाक्सन हेर्न चाहन्छु नि त म। मलाई त याद छ।
मैले पनि हेरिराखेको हुन्छु नि त उसको।
आम्बो!
लु।
कत्रो नि।
कत्रो पो हुँदो रहेछ त फोटोमा भन्दा त।
अनि त गह्रौँ रहेछ त अनि।
यो गरम खालको राम कत्रो हो तर।
ब्रो!
के लाएर भराउनु?
माटो लाएर त भर्ने होइन नि फेरि यो त। माटै सोच्नु हुँदै थियो होला, होइन?
आँ?
माटै कहाँ हौ?
माटै सोच्दै थिएँ म त।
होइन, अर्कै हुन्छ, के केहरू जस्तो, के केहरू हाल्ने अनि माथिबाट चाहिँ त्यो माटो जस्तो या झारहरू हुन्छ नि, हो त्यस्तो माथिबाट मात्रै गरिदिने। अनि यसमा त फेक प्लान्टहरू राखिदिने। अब रियल प्लान्टहरू पनि राख्दा हुन्छ, तर अब गाह्रो हुन्छ नि त।
त अर्को पटमा हालेर अर्को।
यहाँ छ कत्रो नि
कस्तो खतरा हौ, कत्रो।
बहिनी जत्रै।
बहिनी जत्रै।
फुङ्गा जत्रै।
रक्सी पार्ने फुङ्गा होला लु।
अम्बो, म त बोक्नु सक्दिनँ, सक्दिनँ।
फुट्छ है। कस्तो गरम हुन्छ नि।
बिस्तारै।
Oh my God.
अम्बो, यो त कहाँ यहीँ राखौँ होला है।
अब एक दुई दिन कार्टन नै उसको सबै सेट आएपछि मात्रै निकाल्नु होइन।
खोइ माथि नै होला। एकछिनको लागि।
कत्रो।
अर्को अर्को।
साँच्चै ठुलो रहेछ।
राम कत्रो नि रहेछ।
यो त योहरूलाई माथि लगिदियो अनि यहाँ टक्क एउटा मात्रै प्लान्ट राख्ने क्या है गाइस। म देखिरहेको छु क्यामेरामा। अब यहाँ टक्कसँगले भरेर अनि
रियल प्लान्ट राख्दा पनि हुन्छ त हौ, एउटा एउटा महँगो खालको राम्रो खालको।
त्यस्तो गर्दा पनि हुन्छ, तर त्यो प्लान्टहरू 10,000 12,000हरू भन्छ नि। फेक राख्दा पनि हुन्छ हौ, फेकै राम्रो हुन्छ हौ, सजिलो पनि।
फेकै राम्रो हुन्छ हौ अब।
धुनु पऱ्यो नि त त्यो।
भित्र भित्र राख्ने हो नि त।
ऊ त म त खोइ खासै लाग्दैन।
रियल प्लान्ट ठुलोवाला त।
अँ, रियल त। अँ।
अम्बो, कत्रो रहेछ। यहाँ हेर्नु न।
ए, झर्छ।
यो त बर्ल्याङ्गै जान्छ नि झर्नु भने त।
त्यो त अघि उचाल्दाखेरि नि अनि गरौँ जस्तो लाग्यो क्या मलाई।
गरम नि यस्तै हुन्छ नि त।
मैले त 15-18 केजीहरूको त छ होला भनेर मैले भनेको थिएँ नि।
त्यो फोटोमा पो सानो सानो देखेको तर।
फोटोमा त उयो फोटोमा भन्दा सानो होला भने जस्तो लाग्छ नि। यो चाहिँ अपोजिट, फोटोमा भन्दा कत्रो कत्रो ठुलो ठुलो।
कत्रो हौ राम। यस्तै खालकोहरू चाहिँ देख्छु क्या।
सक्दिनँ निकाल्नु नै।
अब एउटा एउटा निकाल्नु नि पहिला एउटा।
Oh my god, this is so राम्रो, कति राम्रो।
हेर्नु। उता यो पनि निकाल्नु।
फेरि चुज गरेको चाहिँ मैले आफै हो नि त। कस्तो राम्रो है। आम्बो,
उता फुट्दैन जस्तै नि।
फुट्छ होला नि फुट्नु त।
यस्तो फुट्छ नि।
यसको प्राइस त कति पो थियो हौ?
कति कति हेर।
एउटा 13,000। एकछिन हेर्छु ल।
कहाँ साथै भित्र।
कस्तो राम्रो क्या है। मैले कस्तो दामी क्या। यो 13,500 हो येलोवाला, अनि यो 13,500, दुवैवटा 13,500को, तर वर्थ it guys. अम्बो, कत्रो कत्रो छ रियलमा, हुन्छ नि मजाले। अब हेर्नु न, यो टेबल कत्रो छ होइन, टेबलको हाराहारीमा, अनि हाइट त झन् योभन्दा ठुलो। त्यो फोटोमा चाहिँ अब ठिक्क देखिन्छ नि त, कस्तो ठुलो ठुलो। त्यो तपाईँहरूले सिटिङ रुमहरूतिर तपाईँले यो त झन् बेस्ट वे त के थाहा छ, कतिजनालाई चाहिँ अब कति कन्फ्युज हुन्छ नि त गिफ्टहरू साथीभाइलाई वेडिङहरूमा के दिउँ कसो दिउँ। If they are plant lover and the file हुनुहुन्छ भने चाहिँ कसम भनेको यस्तोहरू चाहिँ बेस्ट गिफ्ट हुँदो रहेछ है। हेर्नु न, अनि हेभी पनि राम्रो पनि, राम्रो प्राइसमा राम्रो प्रडक्टहरू क्या। कस्तो मन पर्यो। Thank you so much Elisa Nana, thank you so much. And here shout out to Mimacha Pottery. अनि उहाँहरूको चाहिँ ब्रान्चहरू सबैतिर चाहिँ थाहा छैन, बानेश्वरमा छ, कता कता पो छ, एकैछिन म हेर्छु ल।
त्यस्तै हो नि त।
मलाई त्यो चाहिँ थाहा छैन, मलाई बानेश्वरको मात्र पहिला थाहा थियो होइन।
बुढा नीलकण्ठमा पनि छ, बानेश्वरमा पनि छ, टङ्गालमा पनि छ, टङ्गाल यता नक्सल, अनि हात्तीगौडामा पनि छ। हजुरहरूलाई अब यसरी अनलाइन लिन मन परेन, अब स्टोरमै गएर हेरेर लिन्छु भन्ने जस्तो लाग्छ भने चाहिँ please do visit their store. मलाई त कस्तो राम्रो लाग्यो, कस्तो राम्रो लाग्यो। अनि फेरि पनि भन्दैछु, मेरो प्राय यसरी मैले अनबक्सहरू केही गर्दाखेरि तिमीलाई पक्कै पनि पेमेन्ट गरेर ओरेर तिमीले उयो गरेको त्यो म जहिले पनि भनिरहेको हुन्छु, सो that मान्छेहरूलाई नलागोस्, मेरो भ्युवर्सलाई नलागोस् कि उसको पेड प्रमोसन हो जस्तो नलागोस् भनेर चाहिँ अब जे हो त्यही भन्दैछु होइन। कति कुराहरूमा पेड प्रमोसन गरिरहेको हुन्छु अब ब्रान्डसँग कोल्याब एन्ड अल। सधैँ सधैँ चाहिँ it's not always about the money नि त होइन। नानाले भन्नुभएको थियो क्या त्यहाँ चुज गर्नु भनेर भन्नुभएको थियो होइन, अनि चुज गरेँ, तर यत्रो पनि मैले एक्सपेक्ट गरेको थिइनँ कि लाइक यत्रो ठुलो यस्तो दामी। योहरू चाहिँ माथि मेरो रुममा होइन, यो चाहिँ यहाँ ठुलो यहाँ राख्यो, अनि यो चाहिँ माथि लगिदियो क्या अब। अनि एउटा प्लान्ट टक्क यहाँ है।
अहिले नै त अब पछि हो।
अहिले होइन, अहिले चाहिँ कार्टुनमा राखेर बनाऊँ, अनि त्यसको बादमा म हेर्छु, प्लस नानालाई सोध्छु यो यो प्लान्टमा चाहिँ लाइक यो यो पटमा चाहिँ कुन कुन प्लान्टहरू राम्रो देख्छ भनेर।
अनि अस्ति त यहाँसम्म ऊ पनि नापेको होइन, त्यो अब हटाउनु पऱ्यो यो
के चाहिँ फर्निचरको मान्छे नै कहाँ हराइरहेको छ, यहाँ रिसै उठिसक्यो। यसलाई त जता सार्दा नि भइहाल्यो नि।
त्यो साह्रो ढिलो गरेको
यहाँभित्र त मम्मी माटो हाल्ने होइन नि त, माटो हालेर राख्दा पनि कतिले राख्नुहुन्छ, तर यहाँ चाहिँ अब मेरो पिओभीमा चाहिँ अब मलाई चाहिँ पनि प्रपर थाहा छैन। अनि माटो राख्नु थाल्यो भने यहाँ त अनि उचाल्नु सकिँदैन त, कि त पर्मानेन्ट हुनु पऱ्यो, के केहरू राख्छ क्या मुनि।
कहाँ सकिन्छ हौ। म त सानो होला भन्थेँ नि अनि।
कत्रो कत्रो कस्तो दामी हो, ओ my God, अति दामी, worth it. Please do check out their page, मिमाछा भनेर, मिमाछा पट्री भनेर चाहिँ छ, इन्स्टाग्राममा पनि छ, टिकटकमा पनि छ है। तपाईँहरूलाई चाहिँ मलाई चाहिँ मेरो अनेस्ट रिभ्यू अब ठिकै लाग्यो भने ठिकै छ भन्ने हुन्छ, राम्रो छ भने राम्रो छ, दामी छ भने दामी। अब हामी सबैजनाको रियाक्सन हेर्नुभयो होला नि, कत्रो कत्रो। एन्ड त्यो हल, सिटिङ हलहरूतिर, अन्त घरहरू एकदमै एस्थेटिक घरहरू झन् हुन्छ नि होइन, त्यस्तोहरूमा त झन् बब्बाल दामी देख्ने क्या। My God, अति बबाल। Thank you so much Elsa नाना। अन्त पछि काठमाडौँ आउँदा भेट्नुपर्छ ल बहिनी भन्नुभएको छ नि, पछि भेटौँ ल। म त कस्तो पो मनपर्छ त हौ, राम्रो। Thank you. अब म टिकटकको लागि पनि बनाउँछु भिडियो। गाइज यो चाहिँ मैले टिकटकको भिडियो बनाउनुको लागि यहाँ रेडी गरेर राखेको, किन भन्दाखेरि मलाई अब युट्युबमा डिफ्रेन्ट कन्टेन्ट हुन्छ भने टिकटकमा पनि त दिनु पऱ्यो नि त हल्का होइन। कति राम्रो, my God, म त घुमेको घुमैछु, कस्तो राम्रो देखेको। हेर्नु न, अझै पनि कति सुमसुमाइराखौँ जस्तो। यो त कसम फुगा हुन्छ नि, रक्सी पार्ने फुगा हुन्छ नि, त्यत्रो नै छ। यो चाहिँ अति दामी भयो। यो चाहिँ यसलाई मैले सोचिसकेँ कहाँ राख्ने भनेर। यो चाहिँ फाइनलाइज भइसक्यो यहीँ सिटिङ रुममा। अब मैले अरू पनि सामानहरू बनाउनुको लागि यो फर्निचरवाला कहाँ कसम भने, if you watching my video, कसम म एकदम मेरो पेसेन्स लेभल यहाँ पुगिसक्यो। पेसेन्स लेभल कटे पछाडि चाहिँ कस्तो रिस उठ्छ झर्के भने पनि आम सो सरी ल, किन भन्दाखेरि एक वर्ष नै हुनु लाग्यो होला जब मैले मेरो माथि यो के भन्छ बेडहरू बनाउँदै थिएँ, सबै त्यहाँबाट भनेको आधी सामान रहे पछाडि रहेको र हेर्नु कहिले कति मन्थ भइसक्यो भन्नु न, 7 महिना 8 महिना त भइसकेन त नि, भइसक्नु लागिसक्यो नि। त्यही भएर चाहिँ अब योभन्दा अब वेट गर्दा गर्दा बुझिदिँदा बुझिदिँदा अब हाम्रो पनि त एउटा हुन्छ नि त होइन, कामहरू ढुक्क सकेर टक्क लु घर बनाइसकेँ, सट्ट सामानहरू पनि सेट गरिसकेँ भन्ने हुन्छ नि होइन, त्यो गर्नु मन लागिसक्यो छैन क्या। अनि यो माथि यहाँ खाली हुन्छ, यो चाहिँ यहाँ हुन्छ टक्कसँगले कर्नरमा व्हाइट कलरमा चट्ट लगाएर एउटा राम्रो प्लान्ट। यहाँ त सानो गमलामा रियल प्लान्टै रोप्दा पनि हुन्छ है, सानो गमला गरेर त्यसो गर्दा पनि हुन्छ। त्यो चाहिँ हजुरहरू मलाई रिकमेन्ड गर्नुहोस् न, अनि कुन टाइपको प्लान्ट यहाँ राखौँ त्यो मलाई टिकटकमा मेन्सन गर्नु हुँदा नि हुन्छ, अरू इन्स्टाग्रामहरूतिर यो प्लान्ट राख्नु न त्यो यत्रो पटमा व्हाइट कलरको पटमा भनेर चाहिँ भन्नुहोस् होइन। I don't know यो कसरी बनाउनुहुन्छ के हो कहाँ है न, मलाई थाहा भएको भए त एकदम डिटेल वेमा भन्ने थिएँ, तर कस्तो राम्रो क्या यो हतपत त फुट्दैन पनि हौ। ओ यसरी छाम्दै थाहा हुन्छ क्या। अब मलाई त फिल भइरहेको छ, तपाईँहरूले पनि अब अनलाइन अर्डर गर्नुभयो भने चाहिँ अनि फेरि कत्रो ठुलो ठुलो मात्र पट हुँदो रहेछ भन्ने जस्तो लाग्छ होला, होइन। पेजहरूमा हेर्नु सानो सानो फ्लावर पटदेखि लिएर सानो सानो एभरेज साइजको सबै सबै छ क्या, कति राम्रो, धेरै मक्ख पऱ्यो। Thank you so much Elsa नाना। म त मक्खै आहै लरीबरी आहै आहै लरीबरी आहै आहै लरीबरी आहै। मलाई अघि सन्ध्याले के भनेर गए, यो अप्सरा नाना त अब गाउँतिर त सिजलिङ अप्सरा नानाहरू भनिरहेको हुन्छ नि त कि, यो अप्सरा नाना त कस्तो साथी न सँगै आफ्नै दुनियाँमा एक्लै रङ्गी चङ्गी हौ भनेर भन्दै थियो। त्यस्तो त हुनुपर्छ त होइन। यी म हेर्नु न, यी पटहरूसँगै कस्तो खुसी हुन्छु। पट भएर, पट भएर, ब्युटी भएर, ब्युटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे। अब यसलाई राख्नुपर्छ। ला, एक्लै त सक्दिनँ होला नि, सक्छु नि हौ, किन नसक्नु। अघि चाहिँ एकदमै ह्यान्डल विथ केयर भन्ने टाइपले हो, अब चाहिँ आँट आयो नि त अलिकति। ल, अब यो दुइटालाई पनि राखिदिउँ है। तिमीहरू पनि आउँछौ कि आउँदैनौ? कति राम्रो, कति राम्रो भन्नु नि। तपाईँहरूलाई लु मन पऱ्यो कि मन परेन भन्नुहोस् त। मन पऱ्यो नि। अहिले चाहिँ म घरमा एक्लै छु नि त, अनि मेरो एउटा रिलको लागि प्र्याक्टिस गर्नु जानु पऱ्यो भनेर, प्र्याक्टिस भन्दा पनि अब भाइ र मैले डान्स गर्नु लागेको, उसको र मेरो सिङ्क थाहा छैन क्या, अब बडीको सिङ्क कस्तो के छ, मिल्यो भने गरौँ भन्ने टाइपको भएको थियो। अनि म क्लास जानु पाइनँ, भाइलाई घरमै बोलाएको छु, उसको पनि अहिले टाइम भयो भने आउँछ होइन। अनि म घरमा एक्लै छु नि त, अनि के खाम के खाम भयो। अनि मैले अस्ति इन्डियाबाट आउँदा कोका लिएर आएको थिएँ। अहिले मैले यसमा प्याज र अस्ति नै मलाई सिक्किमबाट दिदीले ल्याइदिनु भएको थियो नि यो डल्ले खोर्सानी, यो त कस्तो मनपर्छ मनपर्छ, म त खानासँग एउटा एउटा जहिले खाइरहेको हुन्छु। यसको टेस्टै कस्तो मिठो छ क्या, क्या मिठो छ। अनि यो कोकामा यो डल्ले खोर्सानी र प्याज हालेर खाएको कि कसम, भिडियो पनि गरेको थिइनँ, मिठो लागे पछाडि चाहिँ भनेको अब कस्तो मिठो भएको भएको, हेर्दा त सेतो देख्दैछ होला है, तर कोका यस्तै हो, क्या मिठो भएको। डल्ले चिल्ली एन्ड भिनेगर कस्तो मिठो हौ। Thank you दिदी, हजुर त मेरो एकदम रेगुलर भ्युवर हो, मलाई थाहा छ। ओभर मिठो लाग्यो। मैले नै त्यो बिहान बेलुका बिहान बेलुका डल्ले खाएर पेट पनि पोल्दैन, खाएर खाएर सकाउनु लागेको छु। कस्तो मजा आयो यार। So good ल। वाउ बोले तो वाउ। खाजा पनि खाइसक्यो मजाले। सिक्किमबाट को आउँदै हुनुहुन्छ हौ? सिक्किमको डल्ले त लास्टै पो मन पऱ्यो त हौ मलाई त। डल्ले खोर्सानी चाहिँ सिक्किम जाँदा केही छैन, नआउनु भए पनि म पछि सिक्किम जाँदाखेरि चाहिँ ल्याउनु पऱ्यो क्या। मैले पहिला सिक्किमबाट आउँदाखेरि त्यहाँको चिप्सहरू हुन्छ नि, के के पो खाएको थियो यार, छ्या मुखमा पानी आएको हेर न। खानेकुराको कुरा गर्नु बित्तिकै घिच्ची घिच्ची चाहिँ भन्नु मिल्दैन है अचम्मै। अनि अरू बेला चाहिँ मैले 3वटा कमेन्ट पढ्थेँ, तर आज अलिकति लामो लामो छ कि, सो दुईवटा कमेन्ट पढ्छु ल। फर्स्ट कमेन्ट चाहिँ दिलीप दाजुले लेख्नु भएको छ, उहाँ चाहिँ मेरो घरमा पनि आउनु भएको छ होइन, दिलीप दुमी राई दाजु। अनि त्यस पछाडि उहाँ चाहिँ बाहिर हुनुहुन्छ, अनि ओभरै माया गर्नुहुन्छ, ओभरै माया गर्नुहुन्छ, अति माया गरेर सपोर्ट एउटा चेलीलाई होइन त्यसरी गर्नुहुन्छ है। अनि इभन त उहाँले सबै कमेन्टहरू गर्नुहुन्न मलाई याद छ, तर गर्नु नेसेसरी छैन, सधैँ कमेन्ट त किन गर्नु होइन, तर सधैँ भिडियो चाहिँ छुटाउनुहुन्न भनेर मलाई थाहा छ क्या। अन्त दाजुले लेख्नु भएको छ, बुनु त घरको पिलर जस्तै हो, हुन त रोशन दाजुले पनि मेहनत गरेर आफ्नो परिवारलाई मजाले खुसी दिन सक्नुहुन्छ, तर बुनु भएर रोशन दाजुलाई पनि धेरै सपोर्ट मिलेको छ। असाध्यै खुसी लाग्छ बुनुको परिवारलाई यसरी खुसी देख्न पाउँदा, आफ्नै खुसी पाएको महसुस हुन्छ। सधैँ माया साथ र आशीर्वाद बुनु अरे। Thank you so much दाजु, हजुरहरूको माया साथ सपोर्टले गर्दा त यतिसम्म छु। अन्त हजुरहरूको यो माया र सपोर्टले गर्दा चाहिँ अझै धेरै हौसला मिल्छ क्या मलाई। Thank you so much, धेरै धेरै धन्यवाद दाजु। हो नि, अब होइन मम्मी बाबाले पनि गर्नु नसक्नुहुने होइन नि, तर पहिला अब मैले अब गर्न थाल्नुभन्दा अगाडि मम्मी बाबाले नै त हो होइन। मम्मी बाबा भनेको त झन् मेन खतरा पिलर हो, त्यस पछाडि म चाहिँ साइड पिलर हो के, त्यस्तो हो क्या। अनि thanks to मेरो मम्मी बाबा होइन। अब योभन्दा बेसी त भन्दिनँ नि म त, अलिअलि त इमोसनल पो हुन्छु है कहिले कहिले त। अनि अर्को comment is from Vibe with Sosthani Thami लेख्नु भएको छ। ओके, बहिनी हुनुहुँदो रहेछ। सिजलिङ नाना, हजुरले फ्यामिलीलाई प्रायोरिटी दिनुहुँदा चाहिँ कस्तो राम्रो लाग्छ। टाइम सबैजना कमाउने भन्दा पनि आफू मात्र रमाउनेतिर लाग्छन्, तर हजुरले चाहिँ आफ्नो घर परिवारलाई हरेक कुरामा सपोर्ट गर्नुहुँदा कस्तो प्राउड लाग्छ। मेबी सबैले गर्छन्, बट हजुरले चाहिँ धेरै नै गर्नुहुन्छ। सधैँ खुसी हुनुहोस्। गड ब्लेस you नाना अरे। गड ब्लेस you to बहिनी, thank you so much. अब कस्तो लाग्छ भन्दाखेरि गर्नेले गर्नुहुन्छ, नगर्नेले नगर्नुहुन्छ जस्तो लाग्छ। अनि म नि कहिले कहिले भन्छु के, म पनि त्यस्तो सेल्फिस वेमा सोच्ने भएको भए आफ्नो लागि त म कतिवटा कन्ट्री घुमेर आएर पनि यताउता, अहिले मसँग हेर्नु न केही छैन, राइडको नाममा एउटा न बाइक छ न स्कुटर छ, केही पनि छैन। पहिला स्कुटर किन्ने सोच आउँथ्यो, त्यस पछाडि बाइक किन्ने सोच आउँथ्यो, तर केही नै अह मेरो बाबालाई गर्दै मम्मीलाई गर्दै त्यसमै म खुसी क्या। अब मसँग एउटा गाडी पनि छैन, केही पनि छैन होइन। तर इन अ वे मैले यो कुराहरू जे पनि गरिरहेको छु त्यो नगरिकन आफ्नो बारेमा त्यही त भने एकदम सेल्फिस वेमा सोच्ने भए म गर्थेँ होला, ऊ गर्थेँ होला, तर त्यसमा मलाई खुसी नै मिल्दैन क्या। मनदेखिको एउटा सान्त्वना हुन्छ नि, जुन अहिले मेरो फ्यामिलीको लागि गरिराखेको छु, मेरो फ्यामिलीले जति सपोर्ट गरिराख्नु भएको छ त्यो पनि पाउँदिनँ त थियो होला। अब अहिले जुन तरिकाको ढुक्क मन बिन्दास र एउटा सेल्फ सेटिस्फ्याक्सन छ नि ममा, त्यो नै हुँदैन थियो होला क्या। म त कसम भनेको एभ्रिथिङ फर my family, हिजो पनि भने, आज पनि भन्छु र सधैँ नै भनिरहेको छु होइन। अनि यो कमेन्ट्सहरू चाहिँ सबै रिलेटेड टु फ्यामिली थियो, त्यही भएर चाहिँ मैले पढिसकेँ। अनि अब चाहिँ खै भाइ पनि डान्स गर्नु आउने त भन्दै थियो। It's already 2:30। Vlog पनि अब एकछिन पछाडि एन्ड गरेर उयो गर्नुपर्ने छ। मलाई भेनाले भित्र पनि बोलाउनु हुँदै थियो, खै के ल्याएको छ अरे भित्र। भित्र एकचोटि चस्स गएर आऊँ ल, तर पानी तत्दैछ, पानी तताइसकेर चाहिँ त्यहाँभित्र पनि गएर आऊँ, अनि अर्को भ्लग पनि गर्नुपर्ने छ। ओके गाइज, अब चाहिँ म यहाँभित्र सिमसारभित्र जाँदैछु। I don't know के ल्याउनु भएको छ होइन, तर मेरो भेनाले अघिदेखि बोलाइराख्नु भएको थियो, सालीकेटी छिटो आऊ, सालीकेटी छिटो आऊ, यहाँ तिमीलाई भिडियो बनाउनु पर्ने हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। भेना हुनुहुन्छ नि बोलाउनु हुने। लु लु लु, ए यस्तो साइकलवाला रहेछ क्या, के भनेको मैले। अब जस्ट रमाइलो चाहिँ हुन्छ होला, म त रमाइलो गर्छु। ओ मेरो अनि ड्रोन पनि लिएर आएको छु नि त, ठ्याक्क अनि त्यही सँगसँगै गर्नु पर्यो। मैले ब्याक क्यामेराले गर्दैछु। I think यो मेरो फ्रन्ट क्यामेराभन्दा ब्याक क्यामेराले राम्रो आउँछ। हुन त लेन्स यताउता घुम्दाखेरि सेमै हो, तर I feel like back क्यामेराले गर्दाखेरि चाहिँ अलिकति क्लियर देखिन्छ। नत्र भने त यो क्यामेराबाट त भएको थोडा अब त्यस्तो राम्रो त छैन, तर पनि झनै नराम्रो देखाइन्छ जस्तो लाग्छ क्या। खै हौ अन्त, खै कसरी यो खेलाउनु? ए अनि लडिहाल्यो भने चाहिँ? वाउ, यो चाहिँ कति रुपियाँ हौ अनि? वाउ, म त उयो गर्छु, पख्नु न, यहाँ ड्रोनबाट गर्नु पर्यो।
हिमालको काखमा बस्छु म यहाँ, पाखाको गीतमा हराउँछु म कहाँ, चिसो बतासले छोड्न खोज्छ मेरो मन, सुस्ताइरहन्छु म शान्ति चयन। झ्यालमा बजाई शान्त बाजाको धुन, झरीको आवाजले भरियो यो कुन, हल्का बादलले लेख्छ कुनै कथा, ढुक्क छ यो वातावरणको ममता। पाखामा फुल रातो जङ्गली धुप, हावा चञ्चल छ यो संसारको गैलानो गुनगुनाउँछु म एक गीत, जीवनको मिठास भराउँछु म बिट। झ्यालमा बजाई शान्त बाजाको धुन, झरीको आवाजले भरियो यो कुन, हल्का बादलले लेख्छ कुनै कथा, ढुक्क छ यो वातावरणको
ल गाइस, त्यहाँ कुद्यौँ पनि, मजा आयो। त्यो ट्रायलको लागि ल्याउनु भएको रहेछ, तर मेरो साइडबाट चाहिँ राख्नु भए हुन्छ। अब मान्छेहरूलाई रमाइलो भिडियो सिडियो गर्न, फोटो सोटो होइन। आमामामामा, ढेँडोहरू कति धेरै आएको, लङ्गुरहरू। ओ लङ्गुर। अशरफ भाइ घरमा आइसक्नु भएको रहेछ। I'm so sorry, मैले फोन लिएर पनि गएको थिइनँ होइन। अनि सन्ध्या यहाँ बोलाउन आएको थियो, अब जाँदैछु। घरमा बोलाएर पर्खाएको पर्खाइ, सरी सरी, मलाई पनि फेरि भित्रबाट पनि बोलाइराख्नु भएको थियो नि त भेनाहरूले कि, अन्त त्यही भएर। गाइज, यो भ्लग त यहीँ एन्ड गरिदिँदा पनि हुन्छ, अर्को भ्लग पनि स्टार्ट गर्छु होइन, त्यसको लागि पनि स्टे ट्युन। मजा आयो हजुरहरू। अब अहिले म पछि राखिहाल्यो भने म हजुरहरूलाई इन्फर्म गर्छु नि ल, यहाँभित्र के कस्तो हो भनेर। अहिलेको लागि चाहिँ ट्रायल फेजको लागि मलाई चाहिँ मजा पनि आयो। सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज, मस्त होला, जे होला होला। बाई।